ढोक गरे आमा, ढोक गरे।
भाग्यमानी।
के छ आमै? अनि बिहान फोन गरेको फोन उठेन।
बिहान अब त्यहाँ बारीमा झार उखाल्नु गएको थिएँ।
के मकै छरिसक्नु भएको?
छरेकै छैन, त्यो छेउछाउ अलिअलि छैन घारी। त्यो बेरा भत्काएँ हिजो, आज उतापट्टिको छेउको उखालेँ।
कहाँ तलतिरको बेरा भत्काउनु भयो? ए तर्याङ मर्याङ नगर्ने, यस्तो घाम छ, ज्वरो फुट्ला फेरि, पर्सि म आएर लगाइहाल्छु नि।
होइन, बेरा ला होइन कि त्यो यतापट्टि भत्काएर झ्यासमा छानेर ढोडेहरू आगो लगाइदिएँ।
दामी अस्ति नि म भत्काएर गरिदिन्छु भने पर्दैन अहिले भन्नुभयो नि।
अनि त्यहाँ झार कति थियो, त्यो झार सबै आगो लगाएको।
ए अलि ठिक भएपछि त्यसरी खट्नुहुन्छ अनि फेरि ज्वरो फुट्छ, यस्तो घाम छन् अहिले, गर्मी यस्तो छ।
आज कमल आएको थियो, 5000 पैसा दिउँ कि भने फेरि त्यही पैसा काट्नुहुन्थ्यो, किन दिया भन्छस् कि भनेर फेरि नदिए।
है त्यही भन्नलाई यसो त्यहाँ दिदीसँगलाई छोडिदिएको थिएँ पैसा दिनु है भन्नलाई फोन गरेको थिएँ बिहान, तपाईँको फोन उठेन। ठिकै छ, पछि मिलाउँला के भयो र।
र त हिजो बेलुका आएको थियो, बिहान ईश्वरले फोन गरेको थियो तँलाई, तैँले फोनै उठाइनस्।
अँ म मुख धुनु गएको बेला परेछ, पछि ईश्वरसँग नि कुरा भएको थियो, स्कुल पुगेको रहेछ ईश्वर। ठिकै छ, पछि त्यतै मिलाउँला नि दाजुभाइकै के छ र।
र त बोको बेच्नुहोस् नि, मलाई पैसा दिएन भन कि।
त्यही दिदीसँग छ। अँ त्यही दिदीसँग छ, दिनु है भनेर भन्नलाई फोन गरेको थिएँ। दिदीलाई गरेँ दिदीको नि उठेन, अस्मितलाई गरेँ अस्मितको नि उठेन, तपाईँलाई गरेँ तपाईँको नि उठेन।
होइन, मैसँग थियो नि पैसा त, त्यही बोको बेचे पैसा ल्याइदिएको थियो ईश्वरले अस्ति गएर थियो, दिउँ कि दियो त।
दिए उसले? ए कता काठमाडौँ हिँड्नुभयो कि पूर्व?
पूर्व गएको अरे, आमा बिमारी हुनुहुन्छ अरे, अनि कता ट्याङ्की पनि फुटिया छ अरे भन्थे, अनि बनाउनु पनि पर्ने, आमा पनि बिमारी हुनुभएको छ अरे, अनि हिँडेको भन्थ्यो।
के को घरको ट्याङ्की?
पानीको ट्याङ्की।
ए को को दाइ एक्लै आएको थियो कि छोराछोरी सबै?
होइन, एक्लै आएको थियो, छोरा पढाइ छ किन बिगार्नु भन्थ्यो।
ए
राति आइपुगेको थियो 10-11 बजे राति।
ए साँझमा हिँड्नुभयो होला उहीँबाट?
हिँड्न त के साँझमा हिँड्या हुन्थ्यो, यता नारायणघाटपट्टिबाट आएको अरे, बाटो लामो भन्थ्यो।
ए ए ए उताको बाटो बिग्राएको क्या हो नि त सिन्धुलीतिरको।
अँ, त्यो त बाटो छैन अरे, अस्ति सङ्गीताहरू त उहाँ बसेर कति घन्टासम्म बसेर अनि गएका अरे।
त्यही त बिहान 6 बजी हिँडेको मान्छे बेलुका 8 बजी पुग्यो भने होइन।
अँ।
अनि बाटो बिग्रेपछि त के।
अँ, यताबाट आएको अरे हेटौँडा हुँदै अनि।
अस्ति मैले नि बिर्सेछु, फुच्चे आउने भन्दै थियो अस्मित, ल्याउनलाई के हेरिरहेको त त्यो मोबाइल हेरेर बस्यो होला।
कता जाउँ र के गरौँ भएको छ नि, पढ्नु छैन के गर्नु।
के अन्त एक्लै आइज भने नि आउनु सक्दैन, हराउला फेरि।
यहाँ कराते छुटेर कति दिन भइसक्यो, त्यो कराते जान्छ कता आउनु।
ए कराते, बेलुका बेलुका कराते होला। ल ल ल, भोक लाग्यो होला, अब के छ खाजासाजा खानु।
आइहाल्छु नि, घरमा बस्नलाई के टेन्सन।
हामीलाई झन् के 7000 ड्याममा तिर्नुपर्छ, बिहान खाजा खायो फेरि खाना खायो फेरि अब खाजा खाने बेला हुन लाग्यो, बेलुका खाना 4 टाइम त यहाँ खाइ चाहिँ दिनु पर्यो। अघिपछि गर्मीले टिक्न सकिँदैन, रुखको फेदमा आयो टङ्गरङ्ग लडो बस।
गर्मी यहाँ त गर्मी छ, त्यहाँ त झन् के गर्मी हुने भइगयो।
टिनको छानो छ, प्लाइ स्लाइ छैन, त्यही भएर गर्मी चाहिँ उल्कै हुने कि।
अँ, टिन बेसरी तात्छ।
अनि यहाँ यो आँपको बोट छ, ट्याक्क आँपको बोटमुनि ओछ्यान हाल्यो सुत्यो।
पङ्खा छैन।
पङ्खा चाहिँ के तातो न तातो फ्याल्छ।
टिन तात्छ अनि तातो त भइहाल्छ नि।
उयो रुखको छारीमा मात्रै हो, टिनको उसमा त सुत्नै सकिँदैन गर्मीले। ल ल आमा, के गर्दै हुँदो रहेछ भनेर गरेको थिएँ।
केही गर्नु त्यो अटोवालाले 3000 पैसा दियो।
टाउको साउको त दुखाएको छैन?
टाउको दुखाइ छ अलिअलि, अलि सहन सक्दैछ।
ए, धेरै तर्याङ मर्याङ नगर्नु न। अब त्यो मलाई तलतिर अलिकति त बाँकी छ नि, त्यति त। त्यो मासतिर आँपको बोट पनि छ झिक्रा, त्यसलाई र त्यहाँ तलतिरको झिक्रा थन्क्यायो भने त लागिहाल्छ नि बेर।
भइहाल्छ नि हुन त, म त्यो झार अलिकति।
ए, पर्सि म आएर उखालिदिउँला ड्याङडुङ पारेर। अनि तपाईँ तर्याङ मर्याङ नगर्नु, भर्खर अब दबाई खाइरहनु भयो होला।
दबाई त छ अलिकति 12-13।
दबाई सिद्धियो कि बाँकी छ अझै? दबाई सिद्धियो कि छ?
छ, भर्खर 15वटामा दुईवटा त खाइसकेँ, अब आज भरे खाँदा तिनवटा हुन्छ। कति 30वटा गोटी दिएको थियो, अरू सकियो, अब 12-13वटा छ,
ए,
14वटा छ, 13वटा।
त्यति सिद्धिएपछि अनि फेरि आउनु भने कि के भने?
अँ, यति खाइसकेपछि आउनु, अनि कस्तो हुन्छ, नभए सधैँ खाइरहनु पर्ने हो कि अहिले छोडो घटो भने
ए, त्यो खाइसकेपछि गर्नुपर्ने रहेछ। त्यो पनि मलाई यसो रोक्ने दिया होला के। जस यसपालि चाहिँ दबाईले काम गरे, खासै दुखेको छैन त्यति।
दुख्न भन्दा पनि अलि चक्कर लागेको छ।
ए, अलिअलि ठिक हुने बित्तिकै ढामी काम गर्न थाल्नुहुन्छ, त्यही भएर पनि नछोड्यो क्या त्यो रोगले त। एक महिना जति थकाइ मार्नु न केही काम नगरिकन, अनि त्यसपछि थाहा हुन्छ कि। म त खाना खाएर सुतेको, 10 बजीतिर सुतेको थिएँ, अब उठ्ने पो बेला भयो त अब।
सुतेरै उठेँ कि म पनि, त्यहाँ गहुँ सुकाउँथ्यो अनि त्यो।
म पनि 9:30 बजीतिर खाएको थियौँ, झन् आज छिटै खाना खाने भनेर। अब एक निन्द्रा सुतेँ, अब उठेँ, भोक लाग्न थाल्यो, अब खाजा खाने बेला हुन्ला अब।
के खाजा खान्छस् त अब?
आज दही चिउरा होला। रुटिङै हुन्छ, हिजो जेरीपुरी तरकारी थियो, आज दही चिउरा होला। खाजा र खाना त यहाँ मस्त दिन्छ आनन्द। आज बेलुका झन् त्यहाँ पोखरीमा माछा मार्ने भन्दै थिए, बेलुका नि माछै होला के।
हिँड्नु पर्छ। पोखरीमा त कसले हाले माछा होला नि, मार्लान् नि।
होइन, हाम्रो भित्रै छ यहाँ। एक साल हालेपछि के त्यो बसिरहँदो रहेछ।
नभए त पोखरीमा त त्यहाँ पोखरी कसले खनाएको हो, माछा हालेर पाले हुन्छ, त्यो अर्काले मार्दा त मार्छन् नि।
होइन, आफ्नै क्याम्पकै पोखरी रहेछ कि यहाँ चाहिँ, क्याम्पकै जग्गाभित्र
ए, त्यसो भए मात्रै, नभए त गाली गर्छन् नि नभए त।
काइदा ठाउँ छ। पछि जग्गा किन्दैखेरि त्यो पोखरीसहित किने रहेछ यहाँ क्याम्पको भित्रै छ।
ए, ल ल राख।
ल आमा ल।